लगनको बेलामा हगन हो, हगनको बेलामा लगन भनेको के हो खै के भन्छ नि त्यस्तै।
जिन्दगीमा हेर्नु साथीहरू, मैले शान्तिसँग हग्नसम्म पान्न यार।
अन्त अलिकति गहुँको पिठो नै हालिदिएको, धेरै कसो भयो भनेर कसैलाई दिनु पर्दैन, घरै खाने हो, त्यही भएर जस्तो छ छ ठिक छ होइन र। टमाटर डालिदिन्छ हामी, टमाटर डालिहाल्छ हामी। हेलो एभ्रिवान, नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को न्यू डे न्यू ब्लगको साथमा म उपस्थित भइसकेको छु। त्यहाँ चाहिँ यता दाल बसालेको मैले, अनि आज चाहिँ म भिडियो लेट कति 6 बज्न लाग्यो होला। अनि के भन्छ अरे, यति चाँडै म तरकारी पकाउने दाल पकाउने मान्छे त होइन, तर आज चाहिँ किन चाँडै भयो भन्नुहुन्छ भने त्यस्तै त्यस्तै होइन। यस्तो भेलरोटी खान मन लागेको थियो मलाई, अनि त्यसपछि चामल धोएर मैले यहाँ यस्तो मजाले सुकाएको थिएँ होइन। घाम त 2 दिन भयो लागेको छैन, हिजोबाट घामै लागेको छैन। अनि यस्तो मजाले सुकाएको थिएँ। यो अब पिस्नी पिस्नी बेला हुन लाग्थ्यो। भेलरोटी कि अर्सा भन्छ नि, अनरसा हो कि अर्सा के हो, त्यस्तै बनाएर खानु पर्ला थोरै भनेर भिजाएर सुकाएँ हेर्नु साथीहरू। अनि तर आज चाहिँ नबन्ने भयो है, किनकि हामी भोलि हस्पिटल जानुपर्ने थियो। अनि डक्टरलाई अघि सोधेको, अब भोलि मतलब यति दिनको बेलामा बोलाएको हो, भोलि आउने के गर्ने भनेको त आज बोलाएको, अब 7 बजी उहाँ हस्पिटल पुग्ने हो, अनि डिस्कसन गर्ने के। अनि त्यसपछि फेरि भोलि पनि जानुपर्छ सायद, मलाई त्यस्तै लागिरहेको छ अल्ट्रासाउन्डको लागि। फेरि अर्को के चेकअप हुने अरे, अब अस्ति नैको चेकअपले पुगेन, फेरि अर्को चेकअप गर्ने अरे, फेरि अर्कै चिज। अनि त्यही भएर फेरि भोलि पनि जानुपर्छ होला। अनि आज पनि अब आज सल्लाह सुझावको लागि फेरि बोलाएको 7 बजे। त्यो हतार हतार गरेर म यहाँ अब भाँडा पनि माझेको थिइनँ होइन, आरामसित बसेको थिएँ। भाँडासाँडा माझेँ, दाल बसालेँ, अनि चामल पनि धोएर राखेँ। अब त्यो चाहिँ आज पकाइन्न, भोलि नै हुन्छ। भ्यायो भने पकाउँछु, नत्र पकाउन्न। अब आउँदाखेरि चाहिँ ढिलो हुन्छ होला। अनि यो चाहिँ पिसेर मात्रै भयो भने राख्नु पर्ला। अब राजालाई फोन गर्छु, अनि त्यसपछि राजा आउनुहुन्छ, अनि जानुपर्छ साथीहरू। के गर्ने, यस्तै छ हेर्नुहोस्। हेर्नु साथीहरू, यस्तो ढिलो भइसक्यो, 6:30 हुन लागिसक्यो। यो मान्छे हेर न, यो मान्छे चाँडै गर्नु भनेको यो मान्छेलाई जतिखेर पनि ट्याक्क हगन, लगनको बेलामा हगन हो, हगनको बेलामा लगन भनेको के हो खै के भन्छ नि त्यस्तै।
पैसा पैसा पैसा। जिन्दगीमा हेर्नु साथीहरू, मैले शान्तिसँग हग्नसम्म पान्न यार।
दोकानबाट आएर हग्न जाने कि उत्तिखेर फेरि उ गरेर ढिलो भइसक्यो, 7 बजे हस्पिटल पुग्नु छ।
कोही बात न, पुगिन्छ कि टेन्सन नगर।
पुगिन्छ, मेट्रोमै 2 घन्टा लाग्छ हजुरको।
मेट्रो होइन, मेट्रो।
छिटो गर्नुहोस् जा, रिस उठ्छ, कति चिच्याउनु पारेको मलाई।
ल होइन, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
छिटो हिँड्नु, चाबी ल्याउनु। रातों का नजारा देखो, नजारा नजारा, रातों का नजारा। यहाँ छन् राजाजी, रातों का नजारा देखो। हतार हतार दगुरिरहनु पऱ्यो। आएको हो कि गएको हो? गएको हो नि। अब कतापट्टिको हो, उता गएको हो कि यता गएको हो थाहा भएन। गयो है, गयो गयो। ढिलो भएकोलाई पनि त्यसै पनि ढिलो हुन्छ, हत्ते सक्यो हत्ते हामीलाई त। कति मजा न,
मजा।
मजै मजा। यता हो है साथीहरू, हामी चाहिँ जाने यता हो। यी हेर्नुहोस्, आज पहिलोचोटि देखाएँ मैले हजुरहरूलाई। म कहाँ आउँछु हस्पिटल, क्लिनिक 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 सधैँ हिँडेको हिँडै यहीँ हो।
डाक्टरलाई भेटेर फर्केको हामी। अब फेरि भोलि पनि जानुपर्ने भयो, खाली पेट केही नखाइकन भन्ने खबर चाहिँ आएको छ है। अब घर फर्केको।
यस्तो होटलहरू छ साथीहरू, सिटी सेन्टर यता यता कति होटलहरू छन्, तर मेरो बुढाले कहीँ लैजान्नन्, कहीँ लैजान्नन्, एउटा केही खुवाउनन् बाहिरबाट। कति किन यस्तो लालची होला यो मान्छे, भगवान् ए भगवान्। आफूलाई यहाँ भोक लागेर कस्तो भइसकेछ, यिनी देख्दाखेरि पनि मन चुमचुम चुमचुम हुन्छ, के गरेर। अब मेट्रो स्टेसन हिँडेको वडापाउ। पुरा 9 बज्यो हजुर, 9 बज्यो। बरेको आउँदा आउँदा राजा चाहिँ त्यही बाटैबाट फर्केर जानुभयो। अनि वाह, क्यामेरा फोहोर भएर रहेछ। अब 9 बजिसक्यो, खाना बनाउने होला। भोलि फेरि जान पर्ने भयो साथीहरू। डाक्टरले अहिले वाट्सएप गरेर भन्ने अरे, अनि त्यसपछि बल्ल थाहा हुन्छ कति बजे भन्दा नि कहाँ जाने भनेर। कति बजे त 10:30 बजेसम्म आइपुग्ने भन्ने कुरा हो, कहाँ जाने भन्ने कुरा हो क्या, यही डक्टरले गर्ने हो अरे कि। अनि मेरो यो चामलको हालत के भयो ल, अब चाहिँ म चाहिँ खाना बनाउँछु। ए बाबु बाहिर नि साथीहरू, खाना पाक्दैछ है। यहाँ चाहिँ मजाले म आलु भुट्दैछु, आलु भुट्दैछु, टमाटर डालिदिन्छ हामी, टमाटर डालिहाल्छ हामी। अनि त्यसपछि एकछिन यसलाई भुटिहाल्छ हामी। ओइया आँखामै कोदिहाल्यो रे। अनि एकछिन भुटी हालेपछि सोयाबिन हालिहाल्छ हामी। सोयाबिन पनि यता छ रे, देखो रे देखो, के बौलाइयो बौलाई रे बौलाई, हम बौलाई हालेछ रे। इधर देखो, इधर थोड़ा देखो, इधर सब्जी बन रहा है, सब्जी सोयाबीन हमको तो पसंद ही नहीं, हम नहीं खावत रे, हम खावत रे ये दोपहर का सब्जी जो मैंने खाई नहीं दोपहर को, मैं शाम को खाऊंगी और ये नहीं खाऊंगी, हमको पसंद नहीं, क्या करे। खाना त पाक्यो साथीहरू, मैले चाहिँ अब खाना त ढिलै ढिलै खाइन्छ के अरे, टाइम छ भनेर यहाँ भेली रोटी बनाउनु पर्यो भनेर गरेको। खै चामल त मसिनै भएको छैन, यस्तो खस्रो छ चामल, सेलरोटी बनाउने जस्तो पिसिँदै पिसेन, खै के भएको अचम्मै लाग्ने। यो भिजाएको चामल नपिसिने रहेछ कि राम्रोसित। अब जस्तो हुन्छ हुन्छ, फुट्ने होला के अरे, अब जस्तो भए नि हुन्छ, म चाहिँ बनाउने हो। अब साथीहरू पकाउन त पर्यो भनेको कस्तो हुने होला, भरे डर पो लाग्छ त मलाई त। कस्तो खस्रो छ, ती खस्रो छ कि के कुरा गर्ने। ऊ धेरै हुन्छ क्या हौ।
जस्तो होला होला साथीहरू। यस्तो भयो, डल्ला डल्ला पो परेछ त हो। मैले त अलिकति गहुँको पिठो नै हालिदिएको, धेरै खस्रो भयो भनेर। थोरै पकाउने भन्दा भन्दा धेरै नै भयो, फेरि यस्तो हुन्छ कि।
हाम्री बुढीले के ठकुवा
ल खै हेर्नु साथीहरू, अब खाना अझै मैले खाएको छैन, 12:15 भइसक्यो। अब यो पकाएर खाने भनेको कतिखेर हो थाहा छैन, सबैले खाइसक्नुभयो। खासै यो पिठो राम्रो भएन क्या, त्यही भएर ऊ भएन।
ठकुवा। हेर्नु साथीहरू, मलाई एउटा कुरा आज थाहा भयो, पुर्खा कहाँको नि होइन, पुर्खाको बारेमा चाहिँ थाहा भयो मलाई। ल त्यो पनि एउटा खुसीको कुरा हो।
के रहर हो कि मलाई यो बेलामा कोही बेला यो बेलरोटी खाने भगवान्।
त्यस्तै हुन्छ,
खुट्टा दुखेर कस्तो भइसक्यो, आँखा दुखेर।
त्यस्तै हो, त्यस्तै हो।
पहिला यहाँ ज्वाइँ यता
ठकुवा
मेरो बुढाले मलाई हेल्प गर्नुहुन्छ कि भनेको गर्नुहुन्न।
म त हेल्प, म आफै हेल्प खोज्ने मान्छे हो। ल तिमी ठकुवा बनाऊ, म चाहिँ उता यसो झाडु पोछा गर्छु।
ल हेर्नु साथीहरू, मेरो रोटीको फाइनल लुक। वाउ, कस्तो छ थाहा छैन, चाहेको छैन है। अनि यो चाहिँ म अहिले चाहँ कि नचाह, म भात खानुपर्छ, फेरि चाहँदैन होला, भोलि खानुपर्छ कि। यसलाई लिएर यसो गरेर वाउ, फेरि खान मन लागेपछि त बनाइहाल्ने के, बनाइहाल्ने। अब धेरै बनाउनु पर्दैन, थोरै बनाउने हो, कसैलाई दिनु पर्दैन, घरै खाने हो। त्यही भएर जस्तो छ छ ठिक छ होइन र। कस्तो छ भन्नु होला, कमेन्ट गर्नु होला। यति चाख्दिन्छु है मैले, भोलि त यो चाम्रो भइहाल्छ। अहिलेलाई त मस्त छ, कमलो कमलो। वा ल उठ्नु न, के हो र, चखाउन लिएर आइरहेको छु म।
उठ्ने भनेपछि त आँ गराएर छोडेर मलाई
एउटा कम्प्लेन छ है, मतलब सिकायत छ यसमा। के भन्नु न, के भन्नुहोस्, के भन्नुहोस्?
यसमा तेल धेरै तेल छिर्या
होइन, चामल खस्रो भयो, अनि त्यसपछि अलिकति करक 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 चाहिँ मतलब चामलको त खस्रोपन चाहिँ फिल भयो हात होइन, नत्र ठिक छ नि।
एक नम्बर
भाइहरूलाई लैदिनुहुन्छ कि एउटा लैदिनु न, साथनुहुन्छ लैदिनु त, एउटा लैदिनुहोस्।
छोडेर आउन
म त जाँदिनँ, अब म भात खान्छु, मलाई भोक लागेन र म अब भात खान्छु।
ल भात खाऊ। म दिन्छु घर।
अब भर्खर भात खानु भएको भनेर धेरै खानु न, भोलि खानुहुन्छ बरु। ल साथीहरू, म चाहिँ खाना खान्छु, मेरो रोटी पनि तयार भइसक्यो के अरे। अब यसलाई चाहिँ अब 2-3 दिनसम्म यति यति कुच्चु कुच्चु खाने हो। नेपालमा फोन गर्दाखेरि अरूले भेलरोटी चपाएको देख्दाखेरि मलाई कस्तो हुन्थ्यो, गुलियो यति छ यति छ, आधा किलो भेलीको हो यो, आफै सोच्नु न, यति रोटी आधा किलो भेलीको, यति छ रोटी, यति यति छ जम्मा, भेली हो आधा किलो।
ल साथीहरू, पुरा 1 बजेर 1 मिनट गयो। मैले खाना खाएर भाँडा पनि माझेँ अनि मुख पनि धोएँ। अब चाहिँ सुत्ने होला होइन, सुत्ने होइन, भोलि बिहान चाँडै उठ्नु छ फेरि। भोलि बिहान चाँडै उठेर फेरि हस्पिटल जानु छ। भगवान्, कहाँ जाने हो भन्ने अझै थाहा छैन। डक्टरले अब भोलि बिहान 9 बजे भन्छु भनेर भनेको, फेरि साँझ भनेको फेरि भएन, बिहान भन्छु भनेर भन्नुभयो। ल साथीहरू, फेरि फेरि भेट्नुपर्छ अर्को हाम्रो नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि मलाई नबिर्सिनु होला। बाई।